गाउँतिर एउटा उखान छ, काँक्रा खाने बिहा चाहिँ अर्कोको गालामा टाँस दिने। नेपाली कांग्रेसले यस्तै गरिरहेको छ। अनि नेपाली कांग्रेसको अनुहारमा कालो पोतिएको होला, ऐना पुछेर हुँदैन। ऐना पुछ्ने मात्रै होइन, पछिल्लो कालमा त नेपाली कांग्रेसका साथीहरूले ऐना फुटाउनतिर नै जानुभएको हो कि जस्तो मलाई लाग्दछ सभामुख महोदय। ऐना एक ठाउँको फुट्ला, तर तलै पछि ऐना छन्, पसलै पछि ऐना छन्, त्यसैले सबै ऐना फुटाउन सकिँदैन। म यो कुरा पनि यहाँ राख्न चाहन्छु सभामुख महोदय। जहाँसम्म केही काण्डहरूको विषयमा पछिल्लो दिनमा कुराकानी उठेको छ, म भन्न चाहन्छु यो संसदमा जलारीको, पशुपतिनाथको जलारीको विषयमा कुरा उठ्यो। हाम्रै पार्टीप्रति, हाम्रो पार्टी अध्यक्षप्रति नै लक्षित गरेर पनि कुरा उठ्यो। त्यसलाई हामीले अन्यथा मानेनौँ, छानबिन होस् भन्यौँ। अन्तिममा ट्याइँ ट्याइँ फिस केही पनि थिएन। आज गिरिबन्धुको कुरा उठाइएको छ, त्यसमा हामीलाई केही पनि आपत्ति छैन। यही संसद हो जहाँबाट त्यस सम्बन्धमा कानुन बनाउनको निम्ति सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम यो संसदले कानुन बनायो, त्यो हामी सबैलाई थाहा छ। त्यो कानुन बनाउँदा कुनै पनि राजनीतिक दलको त्यसमा विमति थिएन र नेपाली कांग्रेसको पनि त्यसमा कुनै संशोधन प्रस्ताव थिएन। हामी सबैले मिलेर त्यो कानुन बनाएका हौँ। त्यो कानुन कार्यान्वयन गर्ने क्रममा के कमी कमजोरी भए अदालतले केही कुराहरू औँल्याएको छ, त्यस कुराको हामी सम्मान गर्छौँ। तर अहिले त्यो विषयलाई उठाएर हाम्रो पार्टीमाथि, हाम्रो अध्यक्षमाथि जसरी नियोजित ढङ्गले हस्तक्षेप गर्ने, प्रचार गर्ने, आरोप लगाउने खालका जुन खालका षड्यन्त्रहरू भएका छन्, म यो सम्मानित सदन समक्ष भन्न चाहन्छु, हामी 46 सालपछि अथवा 46 साल अगाडि कुन कुन बेलाको छानबिन गर्नुपर्ने हो, नेकपा एमाले प्रत्येक छानबिनको निम्ति तयार छ भन्ने कुरा म सभामुख मार्फत राख्न चाहन्छु। एनसेलको गर्ने हो कि, अनि टेरामेक्सको गर्ने हो कि, बाँसबारी जग्गाको गर्ने हो कि, कोहलपुर जग्गाको गर्ने हो कि, अनि बाल मन्दिरको जग्गाको गर्ने हो कि, अनि त्यसपछि बालुवाटार जग्गाको गर्ने हो कि, कहाँ कहाँको गर्ने हो, प्रत्येक कुराको छानबिनमा नेकपा एमाले उभिन तयार छ। म सगौरव यो सम्मानित सदनमा भन्न चाहन्छु सभामुख महोदय, नेकपा एमाले नै त्यो पार्टी हो जसले आज अदालतमा भ्रष्टाचारीको आरोप लगाएर बयान दिन जानु परेको छैन र अख्तियारमा बयान दिन जानु परेको छैन र पार्टीको केन्द्रीय समितिमा दायाँ पनि बायाँ पनि दाग लागेका मान्छेलाई राखेर बैठक गर्नुपर्ने त्यो बाध्यता नेकपा एमालेसँग कम्तीमा पनि छैन। म यो कुरा स्पष्ट गर्न चाहन्छु सभामुख महोदय। अनि नेकपा एमाले जनताको बहुदलीय जनवादमा विश्वास गर्छ। हामी मार्क्सवादी पनि हौँ, साथसाथै नेपालको माटोमा हामी बुद्धवादी पनि हौँ सभामुख महोदय। हामी कसैमाथि अन्यथा व्यवहार गर्न चाहँदैनौँ, हामी कसैमाथि हात उठाउन चाहँदैनौँ, हाम्रो पार्टी कसैमाथि पनि गलत ढङ्गले टिप्पणी गर्न चाहँदैन। त्यसमा पनि जिउँदै मानिसलाई इट्टाको भट्टीमा पोल्ने त्यो सम्मको हरकत त नेकपा एमाले आज होइन 200 वर्ष पछाडि पनि गर्दैन सभामुख महोदय। ती सबै कुरामा हामी खरो उत्रेर आएका छौँ सभामुख महोदय। त्यसकारणले यी तमाम विषयहरू जसरी उठेका छन्, म यहाँलाई भन्न चाहन्छु, कुनै पनि अपराधमा कोही पनि चार तारे झन्डा ओढोस्, हँसिया हथौडाको झन्डा ओढोस्, घन्टी बजाओस्, हलो बोकोस्, त्यो कसैलाई पनि छुट छैन र त्यो छुट नेकपा एमाले पनि लिन चाहँदैन। हामी प्रत्येक छानबिनको निम्ति अगाडि आउनको निम्ति तयार छौँ। म नेपाली कांग्रेसका मित्रहरूलाई भन्न चाहन्छु, यी तमाम विषयमा छानबिन समिति बनाऊ, कांग्रेसकै साथीहरू बसेर छानबिन गर्नुहोस्, तपाईँहरू नै बसेर छानबिनको रिपोर्ट ल्याउनुहोस् यो संसदमा। ती सबै छानबिनको रिपोर्टको सामना गर्न एमाले तयार छ। म यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले म सभामुख महोदय, महाभियोगको चर्चा आयो, सभामुखलाई महाभियोगको चर्चा पनि हामीले सुन्यौँ, लाउन पाइन्छ, संविधानले दिएको छ। तर विगतमा महाभियोगको दुरुपयोग कसरी भयो? सर्वोच्च अदालतका बालवाला प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाभियोग के हो? सर्वोच्च अदालतका बालवाला प्रधान न्यायाधीश चोलेन्द्र शमशेरजीको महाभियोग किन आयो र आज फेरि महाभियोगको धम्की दिँदैछ? होला तपाईँसँग सङ्ख्या होला महाभियोग लगाउने, तर यो पनि सोच्नुहोस् अरूसँग पनि सङ्ख्या छ, तर त्यो सङ्ख्याको दुरुपयोग एमाले गर्दैन। यति कुरा ढुक्क हुनुहोस्। त्यसैले यस्ता खालका धम्की दिने कामले नेकपा एमाले डराउँदैन। म यो कुरा सम्मानित सदनमा सभामुख महोदय मार्फत सम्बन्धित सबैको ध्यान आकर्षण गर्न चाहन्छु।